दह्रो बोल्छु, म जे बोल्छु त्यो गर्छु, नगर्ने काम बोल्दिनँ म है, साँचो बोल्छु म। राम्रो बुझ्नु है। यो देशमा जेनजीको आन्दोलन भयो 24 गतेको पछाडिको तपाईँको अवस्थामा सबै मान्छे भागारे भागको अवस्था भइराखेको बेला, नेताहरू कहाँ गएर लुकिराखेको बेलामा यो देश विदेशीले हस्तक्षेप नगरोस् भनेर यो देश जिम्मा लिने मान्छे 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ थियो। र त्यतिखेर विदेशी डिजाइनमा चलेका मान्छेहरू, विदेशी दलाली गर्ने मान्छेहरू है, जेनजीको आन्दोलनलाई तपाईँको चाहिँ हाइज्याक गरेर अहिले कालो चस्मा लाएर दमकतिर कुदिन्छ, त्यही मान्छेहरूले हो यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेको है। मिस्टर बालेन होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस् यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन, अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला चलाउँछु भन्ने मान्छे हो त्यो मान्छे, अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन फटाले है, फटा भन्छु म त्यसलाई। एउटा आरइपी रिप त लेख्नु पर्थ्यो नि त है। घाइतेलाई भेट्नु गयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभर भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन। प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ, आगोको छेउमा लैजाँदा पित्तल कालो बनिन्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा छ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लत्ता हानाहान मुक्का हानाहान अस्ति के गरेको थियो, त्यसरी बन्छ देश?
त्यसो नहुनु है, त्यसो नउठ्नु न, बस्नु।
बन्दैन है।
त्यसो नउठ्नु क्या।
भत्केको पर्खालहरू ठोक्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, अनुसार जेनजीको भावना आवश्यकता र चाहना अनुसार कसैले सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू है। पुराना दलले त तपाईँको चाहिँ हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य विदेशमा विदेशीको टोइलेट सफा गरिराखेको छ, विदेशीको फ्याक्ट्रीमा खटिराखेको छ। दिनभरि रातभरि आफ्नो श्रीमतीको याद आइराखेको होला, छोराछोरीको याद आइराखेको होला। त्यो परदेशी है, त्यो परदेशीलाई हामीले सम्झौँ। यो खालको देश कताबाट भयो, के भयो भन्दाखेरि पुराना दलहरूले गर्दाखेरि।
है। आज हाम्रो राम्रो खालको अस्पताल छ, यहाँ छ, यो मिग्लाजुङमा कुनै एउटा राम्रो अस्पताल छ? यत्रो ठुलो सहर, ठुलो सहरमा छ, पहिलोचोटि म आएँ, एउटा अस्पताल बनाउनु पर्दैन थियो। पैसा छैन भन्छ न्यु चाहिँ है, 100 केजी सुन ओसारी हिँड्नुपर्ने, रक्तचन्दन ओसारी हिँड्नुपर्ने होइन, 2-4 कोठा बङ्कर खनेर डलर सहित पैसा राख्नुपर्ने, कहाँबाट आयो त्यो पैसा है? त्यसो गर्नु चाहिँ फेरि पैसा हुने होइन। विदेशी ऋण लियो, 1 करोडको योजना गर्नुपर्नेमा 50 लाख चाहिँ गोजीमा लग्यो, 50 लाखको झाँटो टार्यो, कागज चाहिँ फेरि 1 करोडकै पास गर्यो, सक्यो। कागज पास गरेपछि तैँ चुप नै चुप। यसो गरी गरी तपाईँको चाहिँ भ्रष्टाचार गर्ने पुराना दलहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। अहिले आएका नयाँ दलहरूमध्ये तपाईँ कुनै एउटा दलमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ त्यो। कुन दलमा हाल्ने त भोट? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई बुझाउन पनि आएको भन्दा श्रम संस्कृति पार्टी मात्रै त्यो पार्टीसँग तपाईँले चाहेको मुद्दा छ, तपाईँले चाहेको एजेन्डा छ, तपाईँको ढुकढुकीको, तपाईँको जीवनशैलीको पार्टी हो। घन्टी पार्टीसँग के छ एजेन्डा? आर्थिक एजेन्डा के छ? सामाजिक एजेन्डा के छ? सांस्कृतिक एजेन्डा के छ? यो राज्य कस्तो हुनुपर्छ भन्ने शासकीय स्वरूप के हो? केही थाहा छ? त्यतिकै हावामा घन्टी बजाएको छ, कुदेको छ, घन्टी बजाएको छ, कुदेको छ है। यसो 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 के हो त्यो? त्यो यति यति हो। भिजन के हो? भिजन के हो है? यो देशको सिमानाको बारेमा बोल्छ? एमसीसीलाई नो एमसीसी भन्न सक्छ है? हाम्रो देशको स्वाधीनतामाथि आँच आउने असमान सन्धि सम्झौता गर्ने यी फटाहा, अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोक्नुपर्ने, उनीहरूलाई नै फेरि नेता मान्नुपर्ने है। त्यस्तो होइन। हाम्रो जीवनको कथा र व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदै यो पार्टीमा तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन। तर यही दुईटा हात, यही हातले गर्छ नराम्रो काम पनि है। यो हातले राम्रो काम पनि गर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा रोप्न सक्छ, अन्न रोप्न सक्छ भने यही हातले चोर्न पनि सक्छ है। यही हात हो त्यो हात जुन हातले बनाउन पनि जान्दछ, बिगार्न पनि जान्दछ, बिगार्छ भने यसपालि तपाईँहरूको दुईटा हातले यसो गर्नुहोस् त सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन है। देशद्रोही, राष्ट्रघाती, जेनजीलाई उक्साउने, मार्ने, लुट्ने है, विभिन्न खालका भ्रष्टाचारका किस्साहरू गर्ने, मानव तस्करी गर्ने, हुने भन्दा नहुने कुरा धेरै गर्ने र यो देशको स्थिति थिलथिलो र गिलो बनाएर बदनामको देश बनाउने, हाम्रो शिर झुकाउने पार्टीहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने त्यो तपाईँको दुईटा हात त्यो गलत काम गरेको भन्नुपर्छ है। ढुङ्गामा बेसरी पछार्ने है, माटोमा भोट हाल्नु भएन भने त्यो हात ढुङ्गामा बगरमा लगेर ल्याम पछार्ने दिन आउँछ है। अनि त्यही हातले कुरकुरोमा ड्याम कि ड्याम निधार थकाउँदै गरेको तस्बिर पनि आउँछ। म केही गर्नु सक्दैन, एउटा गिटार लिएर गीत चाहिँ बनाउँछु होइन। म गएको थिएँ त्यहाँ, सम्झाएको त थिएँ, तर होइन बुझ्ने नै कुरा नबुझेपछि होइन मन त त्यसै मर्ने नै भयो, यो मन त्यसै ला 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 भन्ने फेरि गीत गाउँछु म। तपाईँ चाहिँ तपाईँको हात यस्तो गरेर कपडा पछारेको जस्तो ढुङ्गामा, ठुलो बगरको ढुङ्गामा ल्याम ल्याम पछारिराखेको, यताबाट भिडियो बनाइराखेको होइन। अनि त्यही टाउको त्यही हातले यस्तो फुरफुरो ठोकिराखेको
फलो गर्नुहोस् है सबैले, फलो गर्नु ल साथीहरू,
हुन्छ। म त एउटा गिटार बजाइरहेको छु।
फलो।
मैले भन्न खोजेको, म त एकदम खुला मान्छे हो, म त चुनौती दिइराखेको। रवि लामिछाने, बालेन, कुलमान घिसिङ, कुलमान घिसिङ पनि तपाईँको छैन एमसिसीको दलाल हो। नो एमसिसी भनेर एकचोटि भन्नु न भनेको भन्नै सक्छ है।
घरि बत्तीको चिम लिएर आउँछ, नरिसाउनु है। त्यसो भन्दा मैले तामाङ कसैलाई मैले जातिलाई गाली गरेको होइन, प्रवृत्तिलाई गाली गरेको। घरि एउटा बत्ती लिएर आउँछ, घरि बत्ती चाहिँ हरायो, घन्टी है भन्छ। अनि होइन अस्ति त घन्टी देखाउनु भएको थियो त भाइ भन्यो भने त्यतिखेर लाइन गएको थियो नि त, अहिले मैले बत्ती नै देखाएको। अनि फेरि बत्ती नै देखाउँछ, अनि तल फेरि त्यस्तै बत्ती देखाउँछ होइन, बिचमा चाहिँ घन्टी हुन्छ क्या। अनि बत्ती चाहिँ ऊ बिग्रेछ भन्यो भने फेरि अर्को बत्ती, फेरि त्यसपछि फेरि 12 दिनपछि अर्को बत्ती देखाउँछ। अनि अस्ति त घन्टी फेरि पक्रेको होइन, 12 दिन चाहिँ भनेर सोधेको, के भन्यो? होइन होइन बत्ती नै हो। यसो तर फेदमा हेरेको त सिरियल नम्बर चाहिँ अर्को क्या, कुनै पनि आइटमको सिरियल नम्बर फरक हुन्छ कि, एउटै जस्तो मोबाइल हुन्छ नि होइन, जस्तै यो क्यामेरामा यस्तै क्यामेरामा त्यो पनि छ, तर सिरियल नम्बर फरक छ। बत्ती त देखाइराखेको होइन, यसो तल फेदमा हेर्दा त सिरियल नम्बर अर्को। त्यस्तो खालको मान्छेले नेतृत्व गर्न सक्दैन जो आफै अस्पष्ट हो नि, होइन, जो आफै अस्पष्ट हो, कहाँ जाने आफूलाई थाहा छैन, म 12 दिन एक हप्तामा निर्णय चेन्ज गर्छ, त्यस्तो मान्छेले नेतृत्व गर्न सक्छ। यो देशलाई साँच्चै नै स्वाधीन देश बनाउने हो भने, यो देशलाई साँच्चै नै समृद्ध देश बनाउने हो भने, यो देशलाई साँच्चै नै गरी खाने मान्छेहरूको देश बनाउने हो भने श्रम संस्कृति बाहेक अरू बाटो छैन। यो विषयमा एक वर्षसम्म बहस गर्न तयार छु, कोसँग गर्नुपर्ने कहाँ, तर कोही आउन मान्दैन। हावा लिक गरिदिइहाल्छु कि म। केपी ओली आए पनि हुन्छ, मैले त भनेको कुलमान घिसिङ, केपी ओली, गगन थापा, बालेन शाह, रवि लामिछाने को को छ, एउटा राउन्ड टेबलमा बहस गर्नु भनेको क्या, तर हावा खोसाइदिन्छ भनेर आउनु मान्दैन, आउनु मान्दैन। उहाँहरूलाई म एमसिसीको बारेमा सोध्छु, त्यसै नै मुख चुप। रवि लामिछानेलाई मैले एउटा प्रश्न सोधेको, त्यसको उत्तरै आएको छैन है। अस्तिको जेनजीको आन्दोलनमा है जेलबाट बाहिर निस्को गर्दै निस्को, ठिकै छ निस्केछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। के गरेको थियो, के गरेको थियो है, के भयो? त्यस्ता खालका मान्छेले नेतृत्व गर्छ, तपाईँलाई लाग्छ त्यसरी गर्छ? अहिले फेरि बालेन अरे है ए गरेर हिँड्छ, अस्ति छातीमा यस्तै धकाल्दै गरेको देखेको थिएँ होइन, होइन? गरिब दुखीलाई लाग्छ, गरिब दुखीलाई क्या पुलिस लगाएर दाजु भोलिदेखि आउँदिन, छोडिदिनु न आज। फटार होइन, सुकुम्बासीलाई देखिन सहने। हामी रहरले सुकुम्बासी भएको हो? कोही मान्छे रहरले गरिब भएको हो? हात उठाइदिनु त। होइन, होइन, रहरले हामी गरिब भएको होइन, रहरले दुखी पीडित भएको होइन, बाध्यताले, अर्काको बाध्यताले दुःख गरेर तपाईँको खाँदै गरेको गरिबको पेटमा लात हान्ने, अनि कति राम्रो फेरि मिलेको, एउटाले गरिबको पेटमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिने बचत क्या, कति करोड रुपियाँ त्यो तपाईँको धरौटीतिर निस्केको निस्केको पैसा के साह्रो भएको, अचम्म लाग्छ। यहाँ केही खोला छ, यहाँ कुनै खोला छ? बोग्रा खोला, बोग्रा खोलाको पानी जस्तो छ आइरहने, अहिले छैन त्यस्तो। अनि त्यो धरौटीमा राखेको पैसाको स्रोत के हो खोजौँ न त भनेको, त्यो फेरि हर्के हलदार भनिहाल्छ। हो, म हवलदार नै हो है। मलाई अपमान गरेर जति पनि नामहरू दिनुभएको छ नि, मैले धराने जनताको विकासका लागि ढुङ्गा बोके, मलाई ढुङ्गे भन्नुभयो, म ढुङ्गे नै हो है। मैले पाखाभरि फलफुलको बिरुवा रोपेँ, जहाँ उजाड थियो, पाखा थियो, त्यो उजाड पाखामा मैले बिरुवा रोप्दा मलाई पाखे भन्नुभयो, हो म पाखे नै हो। धराने जनता, धरानको कुरामा धरानमा मात्रै काम गरेको धराने जनता भन्नुभयो, भन्नुको मतलब जनताको घरमा पानीको तपाईँको आउने पानी नाला गडेलले चल्दाखेरि जङ्गलमा त्यो गडेलो निभाउँदै बास बस्ने मान्छे, त्यसले गर्दा म जङ्गली नै हो, जङ्गली है। अब मलाई हर्के हौलदार भन्नुभएको छ, हो, म हवलदारै हो। तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो विदेशीको दलाल होइन म, भ्रष्टाचार गर्ने भ्रष्टाचारी होइन, एउटा इमान्दार यो देशलाई होइन। हवलदार भनेको प्रहरीलाई पनि अपमान गरेको यिनीहरूले है। प्रहरी बिना देश चल्छ? यहाँ पनि प्रहरी भाइहरू आउनु भएको छन्, साथीहरू सम्मान गर्छ। हो, हरेक प्रहर यो देशको सिमाना नमिचियोस्, यो देशको स्वाधीनता नमिचियोस् भन्न खातिर पहरा दिने प्रहरीको हवलदार हो है। म हो हवलदार हो, मैले स्वीकार। तर तपाईँहरू चाहिँ को हो त? प्रश्न गर्न चाहन्छु म, को हो तपाईँहरू? विदेशी डलर थापेर खाने, विदेशी प्रभुलाई हजुर भन्दै ढोगेर खाने। चुनाव हुनुभन्दा पहिला पनि तपाईँको छैन उँधो गएको छ, उँभो गएको छ। जितिसकेपछि पनि यता शपथ राम्रो गरेको छैन, विदेशमा गएर शपथ गर्छ कि त्यहाँ कुदिहाल्छ। त्यस्तो मान्छे होइन म है। चोरेर खाएको छैन मैले, भ्रष्टाचार गरेर खाएको छैन मैले, घुस खाएको छैन मैले, कमिसन खाएको छैन मैले है। जति पनि व्यक्तिलाई रोक्नको लागि मैले चाहिँ काम गरेको छु। यो देशलाई विकास गर्नका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मेयर म। त्यस्तो मान्छे हो। म आजदेखि हवलदारै हो, तपाईँहरू जस्तो चोर होइन। अब चोर र हवलदार बिचमा धेरै दूरी छैन। म प्रहरीको हवलदार भएर तपाईँ चोरलाई पक्रन आउँदैछु, ताली बजाउनुपर्छ है। कुरा बुझ्नु भयो नि? त्यो मलाई त्यसो भन्ने त सबै चोरै चोर, कि आफैले चोरेको हो कि त चोरेर जसले दिएको छ चोरेको है भनेर सामानसित फाल्नु होइन। चोरेको भागभन्डा लिएको मान्छे त्यो पनि चोरै हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु है, त्यो चोरलाई ठिक बनाउने प्रहरी हो म। यसरी बुझ्दा यो देशलाई सुरक्षा दिने प्रहरी हो म, त्यसरी बुझ्दा पनि हुन्छ। आज जो पनि असुरक्षित छ कि छैन है, कोही कसै केटाकेटी खेल्नु गयो भने कहाँ कहाँ के पो हुन्छ कि भन्ने, त्यो असुरक्षालाई सुरक्षित बनाउने, यो देशको सुरक्षा गर्ने प्रहरी हो म। ल स्वीकारे। तपाईँहरूले दिएको हरेक अपमान, तपाईँहरूले हानेको हरेक ढुङ्गालाई पक्रेर घर बनाउने खुबी भएको मान्छे हो म है। विकास कसरी गर्नुपर्छ भन्ने नमुना मैले देखाउन सक्छु, देखाएको छु, गफ गरेको होइन, काम गरेर सफल भएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि म ती मान्छेहरूलाई खोज्न आएको छु। थितिको शासन ल्याउने भनेर घन्टी बजाउँदै आएको पार्टीले समानुपातिकको उम्मेदवारबाट 50,000 बुझेको रहेछ। ताली बजाउनुपर्छ, अलिक हाँस्नुपर्छ, हाँसी दिनुपर्छ। फटार है। प्रत्यक्षको टिकट 1 करोड कि खै कति झगडा भइरहेको छ। मुक्का मुक्केबाजहरू रहेछ, बक्सरहरू रहेछ। राजनीतिमा नआउनु पर्यो, बक्सिङ च्याम्पियन टाइसनलाई जित्थ्यो कि बा नेपाललाई उपाधि त ल्याउँथ्यो होला। यसो गरी हिँडेको देख्छु बजारैभरि। विचार राम्रो भएको कर्म राम्रो हुन्छ, बिउ राम्रो भएको फल राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। यसपालिको चुनाव जित्नु मात्र श्रम संस्कृति, इमान्दारीको अभियान, श्रमको अभियान, पसिनाको अभियान, चेतना र औजारको अभियान, यो अभियानलाई राष्ट्रिय नीति लेख्ने ठाउँमा पुर्याइदिनु भयो भने हामी विद्यालय 3 दिन मात्रै गइन्छौँ। नानीहरूले पनि हामीले शोषण गरिराखेका छौँ। हाम्रो नानीहरू बिचरा 15 केजीको झोला बोकेर स्कुल गइरहेको छ, होइन? हो कि होइन? हामीलाई पाप लाग्छ, पाप लाग्छ है। किताबको भारी बोकेर, भोको पेट किताबको भारी बोकेर यो देशमा विद्यार्थीले केही पनि गरिरहेको। त्यसो भएको कारणले गर्दाखेरि डिग्रीको सर्टिफिकेट चेपेर कोरियन भाषाको वर्णमाला फाँसो छु भन्ने पढिराखेको सुन्छु म त, होइन र? कोरियन भाषाका त्यस्तै त हुन्छ नि होइन? त्यसको अर्थ चाहिँ मलाई थाहा छैन। छङ्ला फुङ्लु छिङ फुङ है, यस्तो हेर्छ डिग्रीको सर्टिफिकेट कहाँ भन्छ है, अनि फेरि यता थाल्छ छङ्ला फुङलुङ फुङलुङ छु क ख पढिराखेको छ कोरियन भाषा, किनभने यो देशमा छैन नि त केही है। एउटा दोकान खोले चल्दैन, एउटा कृषि गर्नु भने फेरि बिक्दैन, आलु फलाउँछ, दुःख गरेर बिक्दैन, आलु सडकमा फालेर आन्दोलन गर्छ भने नेता बन्नुतिर लागिहाल्छ। नेता बन्नु चाहिँ साह्रै सजिलो, जतैबाट भए पनि घुम्दै आउँदैछ नेतै बन्नु पर्ने रहेछ, होइन? बेरोजगार भएर क्यारम बोर्ड खेल्छ, ए युवाहरू यतातिर क्यारम बोर्ड खेल्छ, खेल्दैन? यस्तो दिएको छ दिएको छ है, यस्तो दिएको छ दिएको छ, श्रीमती आएर आमा बाबा आएर यहीँ त्यस्तो हेरिरहेको छ, हेर्दैन यता त्यहाँ त्यहाँ टोतिराखेको छ, औँला यत्रो भइसक्यो यत्रो भइसक्यो औँला हो, होइन? लुडो खेलिराखेको छ। अब दिनमा गर्नु केही छैन त युवालाई, के छ छ केही? अब सरकारले त्यो वातावरण बनाइदिएको हुन्छ। कुखुरा पाल्नु बिक्दैन, घाटामा गइन्छ, दोकान खोल्नु बिक्दैन, जागिर खोज्नु पाउँदैन, है, खेती गर्नु मन लाग्दैन। कुटो कोदालो बोक्यो भने सबैले हेर आच्छी एउटा किसान भएछ भनिहाल्छ। बरु त्योभन्दा हल्ला भाइ लुडो भन्छ, तर लुडोमा चाहिँ च्याम्पियनै हुन्छ। लुडोमा चाहिँ नेपालीले विश्वकप जित्छ, दुई भन्छ, दुई नै पो निकाल्छ। कति गाह्रो छ त, खतरा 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 गरेर चार चारै आइराखेको, कस्तो च्याम्पियन है। भन्नुको मतलब आज युवा किन क्यारम बोर्ड र लुडो खेलिरहेको छ भन्दा, किन आवारा भएर हिँडिरहेको छ भन्दा, यो देशको युवा शक्तिलाई यो देशको निर्माण गर्ने अभियानमा पुराना दलहरूले चलाएका सरकार अहिलेसम्मको सरकारले लगाए। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, तपाईँहरूले बनाइदिनुहोस्। कोही कसैलाई म त्यत्तिकै बस्न दिन्न, केही न केही लम्बामा जोड्छु है। 4-4 वर्षसम्म मान्छेलाई सम्झाएर फकाएर ढुङ्गा बोकाउने मान्छे हो म। कुरा बुझ्नुभयो नि? अहिले यतिखेर पनि त्यहाँ माथि तपाईँको छैन एउटा पार्कमा ढुङ्गा बोक्दैछ 100-200 जना मान्छेले। त्यस्तो खालको मान्छे हो। मान्छेलाई म त्यसरी फकाउन, सम्झाउन र जगाउन सक्छु। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने यदि लाग्छ भने, लाग्दैन भने जबरजस्ती छैन मेरो, लाग्छ भने हाम्रो शान्ति पाखरिनलाई है उठ्ने एकचोटि तपाईँहरूकै चेली, तपाईँहरूकै छोरी है। यहाँ मैले देख्दैछु सहभागीहरूमा 70% महिला नै हुनुहुन्छ है। महिलाको भोट अनिवार्य रूपमा आउनै नै पर्छ, हामी पुरुषले पनि अनिवार्य रूपमा भोट हाल्नै नै पर्छ, किनभने यो विचारले पाउने भोट हो है। उहाँले जित्नु भएन भने एक नम्बर हाम्रो घट्छ है। र हामी यो जे कुरा बोलिराखेको छौँ त्यो पुग्नको लागि चाहिँ हामीले जित्नुपर्छ। अरूसँग भिजन छैन, सोच्नु न, घन्टी हल्लाउँदै आउनेलाई सोच्नु तपाईँहरूले। आर्थिक विकास गरी कसरी गर्ने भन्नु न, बालेनलाई देखाएर है। सामाजिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर है। राजनीतिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर। अनि त्यो बालेनलाई चाहिँ यसो हेर्नु खोज्यो भने फेरि 50 जना केटाहरूले छेकिराखेको हुन्छ क्या, भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, पछुतो हुन्छ। तर म तपाईँलाई वचन दिन्छु, जहाँ जहाँ मैले आमसभा गरेको छु, म यो देशको प्रधानमन्त्री भएँ भने त्यहाँ त्यहाँ आउनेछु, म तपाईँसँगै बस्छु म है। त्यो ग्राउन्डबाट निस्केको मान्छे हो म। जहिले पनि धुलो र माटोमा, जहिले पनि हिलो र मैलामा पसिना बगाएर हिँडेको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि किसानले यदि माटोमा भोट हाल्दैन भने पाप लाग्छ, मजदुरले यदि माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, गरी खाने निम्न वर्गका मान्छेले माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, मध्यम वर्गीय मान्छेले पनि माटोमा भोट हाल्दैन भने पाप लाग्छ। जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ है। आफ्नो भविष्य हेर्नुहोस्, चुनावको दिन आँखा चिम गर्नुहोस्, भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, मैले बोलेको कुरालाई सम्झनुहोस्, अनि आफ्नो नानीहरूको अनुहार सम्झिनुहोस् है। ती नानीहरूलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ कि अन्याय गर्दै हुनुहुन्छ त्यहाँ सम्झनुहोस्। ल एकचोटि सम्झिनुहोस्।
त्यस पछाडि तपाईँको फोटो पक्कै पनि माटोमा झर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई बेवास्ता छ, देशको मतलब छैन भने मैले भन्नु के छ, यति मैले भन्न भ्याएँ। यहाँ सबैजनासँग फोटो खिच्ने रहर थियो मलाई, तर आज म माफी चाहन्छु। थुप्रै मेरो कार्यक्रमहरू उता पनि रहेको कारणले गर्दा पनि म यहाँहरूबाट अहिले बिदा भएँ। नमस्कार छ, जय माटो, जय देश, नमस्ते।